हाम्रो एक्सक्युजी नै हुनुहुन्छ उहाँ, हाम्रो गोपाल राई सर, उहाँ चाहिँ यो डिजाइनर हुनुहुन्छ, मेन यो डिजाइन गर्ने। त्यसै गरेर हाम्रो इन्जिनियर सर हुनुहुन्छ, हाम्रो डम्बर सर, डम्बर लिम्बू सर, उहाँ पनि यहाँको टेक्निकल पार्ट हेर्ने हुनुहुन्छ। अनि हाम्रो कता हुनुहुन्छ, हाम्रो नम्बरी पनि दिपेन सर पनि हुनुहुन्छ, उहाँ पनि इन्जिनियर हुनेको बुझेको चाहिँ हामीले हाम्रो बुद्धि विवेकले भ्याएकोसम्म अनि हाम्रो मिटिङहरूमा भएको चाहिँ यही यसमै आएर हामी कन्क्लुजनमा यही नै बनाउने भनेर हामी सर्वसम्मतिले पारित गऱ्यौँ। नेक्स्ट टाइम हामी पक्का पनि चितवनतिर गर्दाखेरि अथवा बुटवलतिर गर्दा हामी त्यो के अरे प्रविधि पनि अपनाएर जाने चाहिँ हामी पक्का पनि चेष्टा गर्नेछौँ। र
सल्लाहकार हो र अहिले पनि हाम्रो यो महिला समितिको चाहिँ म समितिको सदस्य पनि हो। हाम्रो 7 जनाको कमिटी बनेको छ होइन। त्यसमा चाहिँ दाजुले भनेका कुराहरू सम्पूर्ण कुराहरू राख्दाखेरि अब त्यस्तै उहाँ जस्तै हाम्रो दाजुले, हाम्रो नारायण दाजुले राख्नुभयो क्या, त्यस्तै कुरा पनि अलिकति उठ्यो र मैले उठाएको कुरा चाहिँ किनभनेदेखि हामी त अब एक खालको श्रीमानसँग जोडिएको हो होइन।
फेरि मेबी गोजीमा हात हाल्ने त हजुरहरू नै होला, तर पनि उहाँले सम्मान त उहाँलाई दिनु पऱ्यो नि होइन, कुनै न कुनै त्यो हाम्रो भित्री हाम्रो के अरे विचार पनि। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ पक्कै पनि यो सानोतिनो कुरा हो, यो पक्कै पनि सक्सेस हुन्छ हाम्रो। अनि वान्स अगेन हजुरहरूको के अरे विशेष विशेष गरेर दिदीबहिनीहरूलाई अनि हजुरहरू जो जो यति टाढो आइदिनु भएको छ, अब यो संयोजन मिलाइदिनु भने हाम्रो साहबलाई, सुब्राज साहब हजुर, अनि सम्पूर्ण यहाँहरू जो जो आउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ हाम्रो धरानको तर्फबाट। हामी भूप
सिङ्गापुरे टिमहरू आउनु भएको छ। उहाँहरूको एउटा के कार्यक्रम थियो अरे यहाँ।
मैले सुरुको दिनदेखि नै उहाँको यो भिजनलाई सलाम गर्दै आएको छु र यो जुन भूपुहरूलाई एकत्रित गर्ने एउटा मन्त्र अथवा भिजन अब उहाँले बनाइदिनु भयो, त्यसको लागि पुनः फेरि उहाँलाई म धन्यवाद दिन चाहन्छु। साथसाथै यो अहिले हाम्रो पूर्वदेखि पश्चिमको साथीहरू जम्मा भएर उहाँको कुरा के थियो र कसरी यो तयार भयो भन्ने कुरो जति अघिल्लो दिनमा हामीले मेसेज दियौँ, तर प्रत्यक्ष यहाँ उहाँहरूले चाहिँ हेरेर यहाँको कुरा सुनेर चाहिँ जति भनेको थियौँ त्योभन्दा।
नमस्कार, MTV online TV YouTube channel हेर्नुभएका सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। गोर्खा चौतारी आइपुगेको छु। यतिखेर गोर्खा चौतारीमा एउटा टिम आइपुगेको छ। त्यो टिम लाहुरेहरूको टिम के लागि आउनु भएको छ भन्ने कुरा म यहाँलाई जानकारी दिने छु। विशेष गरेर चाहिँ आज यो गोपाल भाइ नमस्कार। नमस्कार।
8वटा कुरा दिनु कि त्यो कारणले गर्दा म पैसा जुटाउनु सक्दिनँ, मान्छे जुटाउँछु भनेर साहबलाई भन्नु है। र त्यो कारणले गर्दा अहिले अब तर पैसा मैले 40-42 लाख रुपियाँ उठाउँछु भन्ने मनै थिएन, किनभने मतलब दिन्छ कि दिँदैन भन्ने मलाई विश्वास थिएन। तर मेरो जो जो साथीहरू थियो उहाँहरूले हतोत्साह नगरिकन 42 लाख रुपियाँसम्म उठाइदिनु भयो, त्यसको लागि सबैलाई म धन्यवाद दिन्छु। तर के भएर कुरा रोकियो भने हामीलाई धरानवासीलाई मात्रै उठाउनु भनेर पुरेन्द्र साहबले र हाम्रो समितिले भनेकोले धरान मात्रै घुम्यो हामी। तर ब्रिटिस र सिङ्गापुर त सबै चौतर्फी गरेर धेरै पैसा पनि जम्मा गऱ्यो है। तर त्यो कारणले दुःख त होइन, धरान बसेर 42 लाख उठाइदिनु भएकोमा म चाहिँ मेरो साथीहरूलाई धेरै धन्यवाद दिन चाहन्छु। र अहिले आएर विशेष गरेर चौतारीहरू धेरै बन्ने भयो। अनि यसको लागि साहबले भन्नुभयो, मैले जाने शब्द चाहिँ म त्यो संस्था दर्ता गर्नुको लागि मैले पहल गर्छु, साहबले दिनुभयो, मेरो समितिहरूले दिनुभयो, त्यो सँग जम्मा गर्नुको लागि चाहिँ संस्था दर्ता गर्नुको लागि मैले पहल गर्दैछु। आज बैठकमा त्यो कुराहरू जानकारी दिएको छु। हामी जम्मा जम्मी 11 जनाको सदस्यता बन्ने, अनि त्यसमा को को बस्नुहुन्छ, के के बस्नुहुन्छ पछिको कुराहरू हो। अहिले हेर्दै जाउँला, सकभर बिहान बेलुकै हामी कोसिस गर्छौँ यहाँ लोकल मान्छेहरूले। तर तपाईँहरू परबाट आउनुभएको, म विशेष गरेर म गुरुङ जाति भएको हुनाले पश्चिमी पल्टन भएँ है। गोर्खाको साथी के अरे पोखराको साथीहरूलाई बेसरी चिन्छु, तर 11 जिआरको साथीहरूलाई चिन्दिनँ, किनभने उहाँहरू राई लिम्बू पल्टनको हो के अरे 11 जिआर। बाँकी चाहिँ सबै हाम्रो first GR, third GR, fourth GR, 5 GR, 6, 7, 8, 7 गयो उता, 8 जिआर, 9 जिआर, 10 उता गयो, 11 जिआर। अनि आसाम राइफलको गर्दा अघि 72वटा हाम्रो छ गोर्खा बटालियनहरू। त अनि त्यसको लागि चाहिँ धेरै मान्छेहरू छ। अनि हामीले बिहान पनि डिस्कस गऱ्यौँ, यो कुरा हामीले चाहिँ यत्रो पहिचान के दिने भनेर गरेपछि अन्तिममा पुगेका छौँ है। त्यसरी चाहिँ सरसल्लाह गर्दै जान्छु। मेरो यहाँ आएर तपाईँहरूलाई पश्चिम क्षेत्रबाट आएर यसरी गरिदिनु भयो, म चाहिँ नाच चाहिँ यत्रो बनाउँछु है हजुर। हो किन पश्चिमी पल्टन भएको कारणले गर्दा तपाईँहरू आइदिनु भयो, नाच चाहिँ मेरो साह्रो ठुलो भयो है। धन्यवाद, यति नै भन्न चाहन्छु।
Thank you. अब छोटकरीमा जाउँ हजुर, लामो भयो। हाम्रो अहिले भर्खरै हाम्रो इन्जिनियर के अरे यहाँ हाम्रो यो प्रोजेक्टको उहाँहरूलाई चिन्नु हजुरहरूले पनि जरुरी जस्तो लाग्यो मलाई। यो मेन डिजाइनर र हाम्रो यहाँको चिफ इन्जिनियर हुनुहुन्छ दुईजना, सर आइदिनुहोस्। हाम्रो एक्सक्युजी नै हुनुहुन्छ उहाँ, हाम्रो गोपाल राई सर, उहाँ चाहिँ यो डिजाइनर हुनुहुन्छ मेन यो डिजाइन गर्ने। त्यसै गरेर हाम्रो इन्जिनियर सर हुनुहुन्छ हाम्रो डम्बर सर, डम्बर लिम्बू सर, उहाँ पनि यहाँको टेक्निकल पार्ट हेर्ने हुनुहुन्छ। अनि हाम्रो कता हुनुहुन्छ हाम्रो नम्बरी पनि दिपेन सर पनि हुनुहुन्छ, उहाँ पनि इन्जिनियर हुनुहुन्छ, कता हुनुहुन्छ। उहाँ तिनजनाको निगरानीमा चाहिँ स्ट्रिक्टली क्वालिटी कन्ट्रोलदेखि लिएर सबै यहाँको टेक्निकल कुराहरू चाहिँ उहाँले सुपरभाइज गर्नुहुन्छ। अनि हामी त अब अघि सरले भन्नुभएको जस्तो के अरे डक्टर चाहिँ परियो तर बन्दुकको मात्रै परियो, त्यसले गर्दाखेरि उहाँहरूले चाहिँ टेक्निकल विषय हेर्ने चाहिँ जिम्मेवारी उहाँहरूलाई सुम्पिरहेको छौँ। र के अरे अहिले चाहिँ अब हामी हेर्दै जाँदाखेरि केही क्वेसन्सहरू हजुरको केही टेक्निकली कुराहरू छ भने चाहिँ उहाँहरूले एन्सर दिनुहुन्छ। अनि विशेष दुईजना हुनुहुन्छ, पक्कै पनि हजुरहरूको क्वेसनहरू छ होला। र हामी अब यति भन्दै अरू विशेष केही छ कि सर? हजुर केही छ भने म हजुरलाई कसैको के अरे कुराकानी भए दिदीबहिनीहरू।
मेरो तर्फबाट छैन, एकछिन है। कोही दिदी बहिनीहरू, दिदीहरू त हुनुहुन्न, बहिनीहरू तपाईँको के क्वेसन छ भने यो विषयमा, जस्तै यहाँ गोर्खा महिला सम्मान चौतारा तपाईँहरूलाई सुम्पेको छौँ, त्यसको विषयमा के तपाईँहरूको जिज्ञासा छ भने राखिदिनुहोस्। अनि प्लस दाजुभाइहरू तपाईँहरूको पनि केही छ भने कुरा राखिदिनुहोस्, किनभने आजको दिन हामीले यो छुट्याएको हो, 4 बजे तल चाहिँ जानुपर्छ होइन, छुट्याएको छौँ। के एनी क्वेसन कसैको हजुर? जस्तै हाङ नम्बरीले भन्नुभयो हाम्रो
एउटा कुरा नि, संस्कृत सम्पदा हामी यो चाहिँ 50 वर्षको लागि मात्र होइन नि त, यो त सम्पदा त जुग जुगसम्म राख्नुपर्छ भन्दाखेरि सिमेन्टी भन्दा अरू चिजमा बनायो भने कस्तो हुन्छ?
हजुर एक्ज्याक्टली हजुर, ठिक भन्नु हजुर। अब अहिले हामीले हजुर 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 हजुर
सुर्ती कुर्ती त्यस्तो त्यस्तोहरू नि यो गऱ्यो भने धेरै लङ लास्टिङ हुन्छ, 1000 वर्षसम्म पनि हुन्छ।
हजुर हजुर
जस्तो बुद्धको हेर्नु न, त्यस्तो त्यस्तोहरू।
हजुर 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 एकदम अब राम्रो कुरा गर्नुभयो यहाँले। तर अब to the best of our knowledge होइन, हामीले अहिलेसम्म जानेको बुझेको चाहिँ हामीले हाम्रो बुद्धि विवेकले भ्याएकोसम्म हाम्रो मिटिङहरूमा भएको चाहिँ यही यसमै आएर हामी कन्क्लुजनमा यही नै बनाउने भनेर हामी सर्वसम्मतिले पारित गऱ्यौँ।
मैले
नेक्स्ट टाइम हामी पक्का पनि चितवनतिर गाउँदाखेरि अथवा बुटवलतिर गर्दा हामी त्यो के अरे प्रविधि पनि अपनाएर जाने
अर्को,
दाइ तपाईँलाई त मैले भेट्ने पो पाइनँ, म फेरि बिर्सेँ जस्तो लागेको त।
चाहिँ हामी पक्का पनि चेष्टा गर्नेछौँ। र धन्यवाद हजुरको क्वेसनको लागि, thank you. हामी त्यो सोच्नेछौँ
अब हामी
कहाँ हुनुहुन्छ दाजु?
हजुर। हजुर
छोरा मान्छे मात्र धेरै यातायात गऱ्यौँ है, गर्दाखेरि बहिनी हाम्रो बहिनीको के क्वेसन छ भन्ने कुरा
दाजु तपाईँले अब मलाई किताब छोडिदिनु पर्ने भयो, त्यहाँ घन्टाघरमा छोडिदिनु न दाइ, घन्टाघर गेटमा
हजुर प्लिज हजुर हजुर।
नमस्कार, हामी पनि सबैजना काठमाडौँबाट आएको, हामी सिङ्गापुरे।
त्यहाँ अनुज भन्ने छ कि अनुज, म त्यहाँ लिन आउँछु।
मेरो क्वेसन भन्दाखेरि फर्स्ट अफ अल चाहिँ यो वुमेन महिलाहरूलाई सम्मान दिनु भनेको पनि एउटा अहिले मलाई यस्तो लाग्छ कि हिजोको दिनमा आइमाईहरूको काम छैन, दाम छैन, नाम छैन भन्नुहुन्थ्यो भने आज आएर चाहिँ महिलाहरूको पनि केही रहेछ है, महिलाहरू पनि एउटा होइन सम्मान गर्नुपर्ने रहेछ है भनेर रियलाइज गर्नुभएको रहेछ जस्तो लाग्यो क्या मलाई जहाँसम्म।
अस्ति गएर गएको थिएँ, अनुज भुजेल, भुजेल, अनुज भुजेल। हजुर हजुर दाइ, ल भाइ ल।
तर अब कुनै पनि काम क्रियाहरू गर्दाखेरि हरेक प्रश्नहरू उठ्छ नउठ्ने होइन। एउटा प्रश्न मात्रै दाइलाई मैले के भने उहाँ चाहिँ एउटा सम्बन्ध भएको मान्छे हामी काठमाडौँमा एउटा हाम्रो पनि महिला कमिटी छ, त्यसको म सल्लाहकार हो र अहिले पनि हाम्रो यो महिला समितिको चाहिँ म समितिको सदस्य पनि हो। हाम्रो 7 जनाको कमिटी बनेको छ होइन। त्यसमा चाहिँ दाजुले भनेका कुराहरू सम्पूर्ण कुराहरू राख्दाखेरि अब त्यस्तै उहाँ जस्तै हाम्रो दाजुले, हाम्रो नारायण दाजुले राख्नुभयो क्या, त्यस्तै कुरा पनि अलिकति उठ्यो र मैले उठाएको कुरा चाहिँ किनभनेदेखि हामी त अब एक खालको श्रीमानसँग जोडिएको हो होइन। अब जस्तै मेरो नबिना नाम छ भनेदेखि त अरूको पनि नबिना हुनसक्छ, तर नम्बर राखिसकेपछि चाहिँ फल्ना हो है भन्ने चाहिँ कन्फर्मेसन हुन्छ। त्यस कारणबाट नम्बर चाहिँ राख्नुपर्छ होला दाजु भनेर मैले त्यस बेला भनेँ, तर उहाँले अघि नै त्यो कुरा चाहिँ राखिदिइसक्नुभयो, खुसी लाग्यो। र अब हामीले भनेको यहाँ काठमाडौँबाट पश्चिमबाट जति पनि आउनु भएको छ दिदीबहिनी दाजुभाइहरू, यहाँहरूले एकदमै क्लियर गरिदिनु भएको छ। आशा छ उहाँहरूले यस्तो कुराहरूलाई चाहिँ अलिकति यस्तो गर्नुपर्ने रहेछ भन्ने कुरा चाहिँ एकदम रियलाइज गर्नुभयो होला र हाम्रो समितिलाई सहज हुन्छ होला भन्ने मैले चाहिँ एक्सपेक्ट आशा गरेको छु। जहाँसम्म यदि अझै पनि दाजुभाइहरूलाई कुनै कुराको चाहिँ प्रश्नहरू छ, उठाउनै पर्ने खालको छ भने कुरा राखिदिनु होला र हामीलाई काम गर्नको लागि चाहिँ सहज वातावरण चाहिँ बनाइदिनुहुन्छ भन्ने हामी आशा राख्दछौँ।
पैसा उठाउनुलाई
हाम्रो वुमेन सब कमिटीको अध्यक्ष आशा राई हुनुहुन्छ, त्यसको चाहिँ हामी 7 जना समिति बनेको छौँ। अब एक महिना उहाँले टाइम दिनुभएको छ दाजुले, तर कतिको पोसिबल हुन्छ त्यो हामीले मात्रै क्यु कराएर हुँदैन, तपाईँहरू सबैजनाले सपोर्ट गर्नुभयो भने एउटा गोर्खा भनेर आज धरानमा मात्रै नभएर चितवनमा, काठमाडौँमा कहाँ कहाँ चाहिँ एउटा गोर्खाको त हुनेवाला त भयो नि त, हुँदैछ नि त होइन। अब धरान मात्रै भन्ने कुरा त पुग्दैन होला सायद जस्तो मलाई लाग्छ है। चितवनमा नि भोलि हुनसक्छ। त्यो भएर यहाँहरूले यसो महिलाको लागि पनि मैले पनि यो हेरेँ, यो भयो यो तिनवटा रहेछ दाजु। अनि हेर्दा एकदमै खुसी पनि लाग्यो। एक नम्बरमा चाहिँ महिलालाई सम्मान गरेर, जस्तै हामी एउटा होटलमा बस्यौँ, दिनभरि के कार्यक्रम गरे पनि बेलुका हामी एक ठाउँमा खाना खाने क्रममा हाम्रो के भयो भन्दाखेरि म त्यसै बेला पनि त्यो कुरालाई यो कुरालाई मैले जोड्न चाहेको अलिकति। दाईहरू चाहिँ एउटा रोमा बस्नुभयो क्या मजाले होइन, एउटा रोमा बस्नुभयो अनि दिदीबहिनीहरू हामी एउटा रोमा बस्यौँ के। हो, हाम्रो श्रीमान श्रीमतीको नाता हुन्छ, एउटा माया प्रेम हुन्छ, पारिवारिक सम्बन्ध हुन्छ, तर कस्तो भने दिदीबहिनीहरूले सकभरै चाहिँ यसो फोटो खिच्दा कतै जाँदा दिदीबहिनी दिदी जाउँ बस्यो भन्ने इच्छा हुन्छ। त्यो कुरालाई चाहिँ दाईहरूले चाहिँ बुझिदिनु भएछ जस्तो लाग्यो मलाई, जहाँसम्म एकदम खुसी लागिरहेको छ। अनि यसै गरी हाम्रो गोर्खा चौतारीमा पनि अब त्यहाँ ठाउँै नभएर त होइन होला, तर महिलाहरूको अलिकति छुट्टै खालको एउटा सम्मान होइन, महिलाहरूको पनि सम्मानको लागि चाहिँ यहाँहरूले चाहिँ एउटा ठाउँ गाउँ एउटा मेयरज्यूले चाहिँ अब छुट्याइदिनु भयो।
हजुर हजुर हजुर।
अघि नै धन्यवाद त धेरै दिइसक्नु भएको छ मान्ने गर्नेज्यूहरूले होइन। अनि गर्दाखेरि हामीलाई पनि यस्तो अपर्च्युनिटी चान्स दिनुभएको छ, हामी कोसिस चाहिँ गर्छौँ भन्ने आशा छ। अनि सिँगै यहाँ दाजुहरू पनि आउनुभएको छ, मलाई पनि ढुक्क छ क्या, काम गर्नु सजिलो होला भन्ने होइन त सबैजनालाई भन्ने आशा छ।
हामी सघाउन तयारी छ नि होइन?
धन्यवाद। रेडी ल।
धन्यवाद, धन्यवाद यहाँलाई। मैले चाहिँ के भने यसलाई एउटा एक्जाम्पल चाहिँ हाम्रो दिदीबहिनीहरूको सम्मानमा यहाँहरूले चाहिँ अब उहाँहरूलाई त हामीले अनर गर्ने हो नि त, उहाँहरूलाई एउटा बर्थडे प्रेजेन्ट दिएको जस्तो पनि हो क्या हजुरहरूले। यो चाहिँ एउटा होइन, एउटा केही होइन के अरे फुल लगेर उहाँहरूलाई जस्तो सम्मान गर्नुहुन्छ, त्यसको लागि यो बारेमा पछिसम्म जेनेरेसनसम्म रहने उहाँलाई सम्मान गर्दै हुनुहुन्छ तपाईँहरूले। आखिरी मेबी गोजीमा हात हाल्ने त हजुरहरू नै होला, तर पनि उहाँले सम्मान त उहाँलाई दिनु पऱ्यो नि होइन कुनै न कुनै। त्यो हाम्रो भित्री हाम्रो के अरे विचार पनि। त्यसले गर्दाखेरि अब यसलाई पक्कै पनि यो सानोतिनो कुरा हो, यो पक्कै पनि सक्सेस हुन्छ हाम्रो। अनि वान सेकेन्ड हजुरहरूको के अरे विशेष विशेष गरेर दिदीबहिनीहरूलाई अनि हजुरहरू जो जो यति टाढो आइदिनु भएको छ, अब यो संयोजन मिलाइदिनु भने हाम्रो साहबलाई सुब्राज साहब हजुर अनि सम्पूर्ण यहाँहरू जो जो आउनुभयो यहाँलाई धेरै धेरै धन्यवाद छ। हाम्रो धरानको तर्फबाट हामी भूपू सैनिक ग्रुप मात्रै नभएर सम्पूर्ण धरानको तर्फबाट हाम्रो मिडियाको साथीहरू पनि थुप्रो आउनुभएको छ, उहाँहरूले पनि तपाईँहरूको के अरे यहाँ भनाइ कैद गर्नु पाउँदाखेरि हामीलाई खुसी लागेको छ। यो संसारभरि छरिन्छ यो कुराहरू पक्कै पनि। अनि हामी यो भन्न चाहन्छौँ कि यस्तै प्रोग्रामहरू यहाँले गर्नुहोला, चितवनमा गर्नुहोला, बुटवलमा गर्नुहोला, पोखरामा गर्नुहोला, के अरे काठमाडौँमा गर्नुहोला, यसरी युनाइट गर्नुहोला हाम्रो के अरे भूपू सैनिकहरूलाई। हामी घुँडाले टेकेर आउँछौँ हजुर तपाईँलाई साथ सहयोगको लागि। Thank you हजुर, धन्यवाद हजुर।
कुरा रहेन, अब आफ्नो तरिकाले फोटो खिच्न सकिन्छ, घुम्न सकिन्छ।
हजुर ग्रुपिङ एउटा फोटो,
दर्शक महानुभाव, अब यो विशेष गरेर चाहिँ उहाँहरू चाहिँ यहाँ आइपुग्नु भएको रहेछ र यो क्रममा चाहिँ गोर्खा चौतारीको बारेमा उहाँले जानकारी
होइन, जति खिच्ने पनि हुन्छ, रिल चाहिँदैन।
एउटा फोटो खिचौँ।
दिइसक्नु भएको छ।
ए फोटो एउटा फोटो खिचौँ न त हाम्रो ग्रुपको
उहाँहरूले नै क्यामराम्यानहरूले
दिदीबहिनीहरू फोटो खिच्न अघि आइदिनुहोस् न, उठ्नुहोस् प्लिज। थाके पनि अगाडि बहिनीहरू आउनुहोस्।
बहिनीहरू आउनुहोस् हौ अगाडि।
थाक्नु भएको छ दिदीबहिनीहरू के माथि
उतापट्टि
गफमा व्यस्त हुनुहुन्छ।
उता पर बस्ने बहिनीहरूले त सुन्नु भएको छैन।
त्यसो बुढाहरूले सुन्नुभएको छ। दिदीबहिनीहरू अगाडि आउनुहोस् न।
यहाँ चाहिँ मिनी गोर्खा चौतारी यस्तो बन्दैछ, 3वटा बन्दैछ दर्शक महानुभाव। यो यहाँलाई योभन्दा अगाडिको भिडियोमा जानकारी दिइसकेको छु गोर्खा चौतारीमा। दर्शक महानुभाव, यसरी चाहिँ आज गोर्खा चौतारीमा विशेष गरेर चाहिँ देशैभरिका सिंगापुरे लाहुरेहरूको एउटा टिम आइपुगेको छ। आज यति धेरै यो टिम आइपुग्नु भएको छ। विशेष गरेर चाहिँ सिङ्गापुरे टिमहरू आउनु भएको छ। उहाँहरूको एउटा के कार्यक्रम थियो अरे यहाँ। ल, यति धेरैजना हुनुहुँदो रहेछ यहाँ है।
उता क्यामेरालाई हेर्नु।
यति धेरैजना आउनु भएको छ।
उता क्यामेरा हेर्नुहोस् है, दुई लाइन।
यो टिम गोर्खा चौतारीको यो अर्को चाहिँ यो ब्रिटिसको मिनी गोर्खा चौतारी स्तम्भमा उहाँहरूले फोटो खिचिरहनु भएको छ। यो उहाँहरू यता आउँदै हुनुहुन्छ फोटो खिच्नका लागि। ओहो, यति धेरैजना आउनु भएको रहेछ आज। एउटा वीरताको गाथा, लाहुरेहरूको कथा बोकेको एउटा ऐतिहासिक गोर्खा चौतारी बन्दैछ।
जति आउँदा सबैको देख्छ। ल
ल,
बसौँ बसौँ ल।
यति धेरैजना हुनुहुँदो रहेछ। उहाँहरू कहाँ कहाँबाट आउनु भएको छ, कसरी आउनु भएको छ भन्ने बारेमा जानकारी दिने नै छु।
ल है,
यहाँ देखिरहनु भएको छ गोर्खा चौतारीको यो दृश्य,
मलाई हेर्नुहोस् है। ल ल, 3 2 1।
अलिअलि हाँस्ने
कमान सिंहको फोटोग्राफी।
तरुनीहरूलाई सम्झेर
पूर्णेन्द्र मामा पनि जानुहोस् है,
ल है, अब वान्स मोर है, वान्स मोर है। ओके, ल नचाले बस्नु है, सासै फेर्नु
सासै नफेर्नु अरे, कडा निर्देशन आयो त।
एकछिन। ल फेरि ल, अलिकति
यो फेरि हाम्रो पत्रकार कि शत्रुकारको पो फोटो आयो।
ल है।
त्यो पनि पछाडिबाट आउनुहोस् न तपाईँ बहिनी।
त्यो पनि हेर्नु न, उसको स्टाइल फेरि के छ त भन्नु नआउने।
ल
धरानको कमिटी हाम्रो परिवारभित्रको मेम्बर हुनुहुन्छ। उहाँको बुवा चाहिँ इन्सपेक्टर 4121 के पर्यो नाम, मान्दोस तेरेङको चाहिँ छोरी भान्जी भनौँ अब, भान्जी मेरो त बुहारी हो फेरि है त।
मान्दो रे। मेरो त मामा ससुरा, मेरो सासूको।
ल ल है त, ल परिचय गराइदिएँ ल हाम्रो भान्जी।
ल, थाहा त लादे दिदीको। मामा नमस्कार, सेवारो।
सेवारो।
मामा, आज यो तपाईँहरूको विशेष गरी यो टिम सिङ्गापुरे टिम खास के थियो धरानमा मामा?
हजुर,
पहिला परिचयबाट सुरु गर्नु मामा।
यो हाम्रो म शुभराज थाम्सुवाङ,
हजुर
सिङ्गापुरकै परेँ
हजुर
र यो जुन गोर्खा चौतारीको आर्थिक संयोजक सिङ्गापुरको तर्फबाट अहिले काम गरिरहेको छु।
हजुर,
र तपाईँले सोध्नुभयो यो कसरी पूर्व पश्चिम उत्तर दक्षिणको भेला हुने एउटा संयोग पनि भन्नुपर्ने हुन्छ।
सबै भेला भयो।
हामी वार्षिक रूपमा हाम्रो यो 1978 साल 2034 सालको भर्ती टोलीको चाहिँ वार्षिक रूपमा चाहिँ कार्यक्रमहरू गर्छौँ। यही कार्यक्रमको सन्दर्भमा गत साल चाहिँ हामीले धरानमा के भन्छ यो एनिभर्सरी मनाउने चाहिँ निर्णय गऱ्यौँ। त्यही अनुरूप हामी सिङ्गापुरमा भर्ती भएर गएको चाहिँ अलिकति ठुलो सङ्ख्या हो, 224 जनाको सङ्ख्यामा हामी भर्ती भएर गयौँ।
हजुर
अनि भर्तीको डेट चाहिँ जनवरी 17 देखि 21 तारिक भएको तिथिलाई हामीले तय गरेर यो हिजो 17 तारिक धरानको ठाउँको नाम चाहिँ एक्ज्याक्टली थाहा भएन, त्यो ठाउँमा हामीले हाम्रो वार्षिक एनिभर्सरी चाहिँ मनाउने कार्यक्रममा हिजो हामी पूर्वदेखि पश्चिमसम्मको मान्छे जमघट भएको छ।
अहिले चाहिँ कहाँ कहाँकोबाट सहभागी हुनुहुन्छ यहाँनिर?
यहाँ सुदूर पश्चिम नहुनु, पश्चिमाञ्चल, दाङ, सुर्खेत, बागलुङ लगायत चितवन, पोखरा र विशेष धेरै सङ्ख्यामा चाहिँ काठमाडौँको अनि धरानवासीहरू छौँ।
पोखरा।
यहाँको उपस्थिति चाहिँ धरानको न्यून छ। हामी काठमाडौँ, पोखरा, चितवन को मान्छेको चाहिँ यहाँ बाहुल्यता छ अहिलेको यो बेलामा।
हजुर। अब मामा यहाँ चाहिँ एउटा गोर्खा चौतारीको आर्थिक संयोजन गर्नुहुन्छ सिङ्गापुरेको टिमबाट होइन, र खास गरेर यो एउटा गोर्खा चौतारी धरानमा बनिरहेको छ, यसकै भिजिटमा यहाँ ल्याउनु भयो उहाँहरूलाई होइन, जस्तै उहाँहरूको प्रतिक्रिया पनि एउटा अत्यन्त सकारात्मक रह्यो। तपाईँ आफैलाई चाहिँ यो पर्सनली यो अहिलेको संरचना बनिरहेको छ नि लाहुरेहरूको, यो तपाईँलाई चाहिँ कस्तो लाग्छ?
यो त अत्यन्तै राम्रो कुरो भयो। हामी सुरुवात गर्दै देखि नै एउटा नयाँ आयाम थपिँदै रहेछ भन्ने कुरो चाहिँ मैले महसुस गरिसकेको थिएँ।
हजुर,
किनभने ब्रिगेड गोर्खाजको मान्छेले आफ्नो किसिमले योजनाहरू बनाउनुहुन्थ्यो, इन्डियन आर्मीकोले आफ्नो किसिमले बनाउनुहुन्थ्यो, अनि सिङ्गापुर पुलिसले पनि छुट्टा छुट्टै तरिकाले हामी काम थिएनौँ।
छुट्टा छुट्टै है, युनाइटेड कहिले थिएन।
अनि मेयर हर्क साम्पाङको एउटा भिजनमा हामी गोर्खाहरूलाई युनाइटेड भएर अगाडि बढ्नुहोस् भन्ने एउटा जुन मेसेज दिनुभयो, त्यो मेसेजले हाम्रो संयुक्त रूपमा काम गर्ने एउटा अवसर चाहिँ हामीलाई प्राप्त भयो।
हजुर,
त्यो नै एकदम पूर्वदेखि लिएर पश्चिम सबै युनिटको मान्छेहरू भेला भएर एकसाथ काम गर्ने एउटा के भन्छ एउटा प्रस्थान बिन्दु एउटा बनाइदिनु भयो।
अवसर। हजुर हजुर,
त्यसको लागि अघि पनि हाम्रो साथीहरूले मेयर हर्क साम्पाङलाई धेरै धेरै धन्यवाद, खुसी व्यक्त गर्नुभयो। त्यही किसिमले मैले सुरुको दिनदेखि नै उहाँको यो भिजनलाई सलाम गर्दै आएको छु र यो जुन भूपुहरूलाई एकत्रित गर्ने एउटा मन्त्र अथवा भिजन अब उहाँले बनाइदिनु भयो, त्यसको लागि पुनः फेरि उहाँलाई म धन्यवाद दिन चाहन्छु।
भिजन उहाँले।
साथसाथै यो अहिले हाम्रो पूर्वदेखि पश्चिमको साथीहरू जम्मा भएर उहाँको कुरा के थियो र कसरी यो तयार भयो भन्ने कुरो जति अघिल्लो दिनमा हामीले मेसेज दियौँ, तर प्रत्यक्ष यहाँ उहाँहरूले चाहिँ हेरेर यहाँको कुरा सुनेर चाहिँ जति भनेको थियौँ त्योभन्दा डबल उहाँहरूले बुझेर जानुभयो र आउने दिनको योजनाहरूमा हामी साँच्चै नै एकत्रित हुन्छौँ। युनाइटेड अल the गोर्खाजको जुन एउटा स्लोगन छ त्यसलाई चाहिँ साकार रूपमा चाहिँ अगाडि बढाउन सकिन्छ। यो मात्र नभएर आउने दिनको योजनाहरूमा पनि भन्ने चाहिँ मलाई विश्वास लागेको छ।
अब यहाँ त GWT पनि रहनुभयो मामा होइन, लामो समय।
हजुर हजुर
त्यतिखेरको जुन एउटा कस्तो भने कहिले पनि यो तिनवटा लाहुरे समूह चाहिँ युनाइटेड थिएन कि है, तर अब तपाईँ लामो समय त्यो GWTमा रहँदाखेरिको एउटा लाहुरेहरूको अनुभव, नेपालमा रहने लाहुरेहरू युनाइटेड हुनु नसक्नुको कारण विभिन्न कारणहरू थिए।
हजुर,
जस्तै यहाँ भनिन्छ अब राजनीतिक दलका कुराहरू पनि हुन्थे अरे, के के हुन्थे, तर एउटा धरानबाट सुरुवात भएको छ। अब त्यसैभरि तपाईँ लाहुरेहरू अब युनाइटेड हुँदै हुनुहुन्छ है। वास्तवमै भन्नुपर्दा चाहिँ यो एउटा लाहुरेहरू यसरी युनाइटेड हुनुको मुख्य श्रेय चाहिँ हर्क साम्पाङ हो या तपाईँहरू?
यसको अवसरको मात्र खाँचो थियो, किनभने हामी लाउरे मिल्यौँ भने केही गर्न सकिन्छ भन्ने हाम्रो मस्तिष्कमा थियो, तर त्यसको माध्यम चाहिँ बनिसकेको थिएन।
हजुर
जुन अहिले आएर यो धरानदेखि चाहिँ लाउरेहरू एक भयो भने के गर्नु सक्छन् भन्ने कुरो जुन उहाँले भिजन देख्नुभयो र उहाँले मेसेज दिनुभयो र एकत्रित गर्नुभयो, त्यो नै एउटा माध्यम हो।
हजुर है
सकिन्छ भन्ने कुरो थियो, तर माध्यम कहाँबाट त अब होइन, व्यक्तिले माध्यम बनाउने कुरो भएन, होइन, एउटा माध्यम बनाउने एउटा मान्छे चाहियो, त्यो माध्यम चाहिँ उहाँ बनिदिनु भयो, जसको सानो मेसेजले गर्दाखेरि पूर्वदेखि पश्चिम, पूर्व मात्र नभएर पश्चिमको साथीहरूले पनि एउटा सकारात्मक जुन मेसेज पाउनुभयो अनि उहाँहरूले मद्दत गर्नुभएको छ। अनि यहाँ देशभित्र भएको मात्र हाम्रो लाउरे साथीहरू होइन, विदेशमा रहनुभएको साथीहरूले पनि यो त पक्का यथार्थ कुरो हो, यसले इतिहास बोक्छ। अनि यो मेसेज दिने जुन मेयर साम्पाङलाई चाहिँ उहाँहरूले मन मस्तिष्कबाटै बुझेर योजनालाई सपोर्ट गरिरहनु भएको छ। त्यही नै हो एउटा माध्यम चाहिँ।
है। मामा काठमाडौँ हुनुहुन्छ, तर काठमाडौँ बसेर धरानको धेरै कुराहरू सुन्नुहुन्छ, मेयरको अभियानहरू, धरानमा चलिरहेका अभियानहरू, व्यक्तिगत रूपमा तपाईँलाई चाहिँ कस्तो अनुभूत हुन्छ?
म काठमाडौँ बस्छु, मलाई एकदम गौरव लाग्छ, किनभने हाम्रो देश त रुइरहेछ नि, विगतको दिनहरू हेरेर हामी त रुइरहेछौँ, किनभने हामी लामो समयसम्म बाहिर बसेर आयौँ, बाहिरको वातावरणमा हामी धेरै भिजेर आयौँ, अब आखिर आएर देशमा बस्नुपर्छ।
हजुर हो,
त्यो बाध्यता हो होइन।
हो हो
अनि देशभित्र बस्दाखेरि यहाँको परिस्थिति, यहाँको पकाया निचोड कुराहरू बुझ्दाखेरि मन रुन्छ। अनि त्यसैलाई चिरेर उहाँले एउटा आफैले गरेर पनि केही गर्नु सकिन्छ भन्ने जुन एउटा भिजन दिनुभयो नि, त्यो त मेरो लागि मात्र होइन नि, त्यो त देश बाहिर यो मेसेजले त पोजिटिभ सन्देश दिइरहेछ नि, त्यो भएर त एकदम खुसी लाग्छ।
अब अन्तिममा आज सिङ्गापुरे टोलीको यो भिजिट रह्यो होइन, अहिले तपाईँलाई हेरिरहनुभएका सम्पूर्ण दर्शकहरू, इभन गोर्खा चौतारीमा तपाईँ चाहिँ अर्थ सङ्कलनमा सक्रिय हुनुहुन्थ्यो, सम्पूर्ण दाताहरूलाई गोर्खा चौतारीको मेम्बर सिङ्गापुरे टिमबाट के भन्नुहुन्छ उहाँहरूलाई?
उहाँहरूलाई धेरै धेरै धन्यवाद, किनभने टिमले नै मलाई एउटा विश्वास दिलाएर सिङ्गापुर को फन्ड रेजिङ टिमको चाहिँ चिफ कोअर्डिनेटर मलाई जुन विश्वास गरेर साथीहरूले सरसल्लाह लिनुभयो, त्यही अनुसार हामी अगाडि बढ्यौँ। अनि मैले जति पनि यहाँको यथार्थ स्थितिको कुराहरू साथीहरूलाई सन्देश दिन सकेँ विभिन्न माध्यमबाट, त्यो माध्यम जुन सन्देश मार्फत जो जसले एक किसिम हातेमालो गर्न आउनुभयो उहाँहरूलाई मेरो तर्फबाट मुरी मुरी धन्यवाद, आभार व्यक्त गर्न चाहन्छु। र जो जसले चाहिँ अब सुन्नु भएन, सुनेर पनि कारणवश छुट्नु भएको छ, यहाँ मात्र नभएर अन्य ठाउँहरूमा पनि हामी गोर्खा चौतारी जस्तो योजनाहरू अगाडि बढाउने एक किसिमको हाम्रो प्रतिबद्धता रहेको छ।
हजुर,
अघि नै भन्यौँ, चितवनमा हुनसक्छ, पोखरामा हुनसक्छ, अन्य ठाउँमा पनि हामी गोलबद्ध भएर अगाडि बढ्दाखेरि जो छुट्नु भएको छ, यहाँ हातेमालो गर्नुभएको छ, उहाँहरू फेरि पनि पछि नपर्नुहोला, सल्लाह दिनुहोला अनि सम्भव भए जति सहयोग गर्नुहोला भन्ने चाहिँ सम्पूर्ण दाताहरू भनौँ सहयोगी साथीहरूलाई चाहिँ नमन गर्दै यो कुरो चाहिँ सन्देश दिन चाहन्छु।
हस्, धन्यवाद, thank you. दर्शक महानुभाव, भर्खरै चाहिँ हाम्रो सिङ्गापुरे टिमको यो गोर्खा चौतारीको यो दृश्य मैले यहाँलाई देखाएँ। यहाँ आउनुभएको थियो, उहाँले अनुगमन गरेर जानुभयो र योसँग चाहिँ अत्यन्त राम्रो भनाइ पनि मैले यहाँहरू समक्ष उहाँको विचार लिएको छु र यहाँ बङ्कर बन्दैछ, टोयलेट बन्दैछ र योसँगै अब भने म पनि बिदा हुन्छु। हवस् त, नमस्कार, जय गोर्खा।